मोबाइलमा विभिन्न प्रकारको सेन्सरहरू हुन्छ। आज म तपाईहरुलाई यो भिडियोमा चाहिँ प्रोक्सिमिटी सेन्सरको गोप्य ट्रिकको बारेमा बताउन गइरहेको छु। जस्तै कि हामीसँग मोबाइल हुन्छ र हामीले मोबाइलमा काम गर्छौं, कुनै काम गर्छौं, काम गरिसकेपछि अब चाहिँ स्क्रीन अफ गर्नु पर्यो भने हामीले पावर बटनलाई के गर्छौं भने टच गर्छौं र देख्न सक्नुहुन्छ स्क्रीन चाहिँ अफ भइसकेको छ। फेरि स्क्रीनलाई अन गर्नको लागि, अनलक गर्नको लागि हामीले पावर बटनमा टच गर्छौं यहाँ र देख्न सक्नुहुन्छ स्क्रीन चाहिँ यहाँ चाहिँ अन भइसकेको छ। आज म तपाईलाई गजब प्रकारको ट्रिक देखाउन गइरहेको छु। जस्तै कि अब तपाईले चाहिँ आफ्नो मोबाइललाई नछोइकन आफ्नो मोबाइलको स्क्रीन अफ गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलको स्क्रीनलाई अन गर्न सक्नुहुन्छ। जस्तै म देखाउन गइरहेको छु, तपाईले केवल चाहिँ सेन्सर माथि चाहिँ आफ्नो हात यसरी गर्नुहोला, देख्न सक्नुहुन्छ मोबाइलको स्क्रीन अफ भइसकेको छ। मोबाइलको स्क्रीन अफ भइरहेको बेलामा हात फेरि फेर्नु होला यसरी र देख्न सक्नुहुन्छ तपाईले मोबाइलको स्क्रीन अन भइसकेको छ। यसरी तपाईले यो गोप्य ट्रिक प्रयोग गर्न सक्नुहुन्छ। अर्को कुरा के रहेको छ भन्दाखेरि जस्तै कहिलेकाहीँ तपाईले पकेटमा आफ्नो मोबाइल राख्नुहुन्छ, त्यस्तै नै ब्यागमा राख्नुहुन्छ र यदि तपाईले चाहनुहुन्छ तपाईको मोबाइलको स्क्रीन अफ होस्, किन भन्दाखेरि स्क्रिनको यो लाइट अफ भएन भने हाम्रो मोबाइलको ब्याट्री धेरै नै खपत भएर जान्छ। तपाईले आफ्नो मोबाइललाई पकेटमा राख्नुहुन्छ भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्क्रिन आफै अफ हुन्छ र मोबाइललाई पकेटबाट निकाल्नुहुन्छ भने देख्न सक्नुहुन्छ मोबाइलको स्क्रिन आफै चाहिँ यहाँ अन भइसकेको छ। अब साथीहरू तपाईले पनि आफ्नो मोबाइलमा यो ट्रिक गर्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यो भिडियोलाई सबभन्दा पहिले लाइक गरिदिनुहोस् र त्यस्तै गरिकन यो भिडियोलाई सोसल मिडिया इमो, इन्स्टाग्राम, फेसबुकमा पक्कै पनि सेयर गरिदिनुहोला। त्यस्तै गरिकन तपाईको विचार के रहेको छ यो भिडियोको बारेमा पक्कै पनि तपाईले आफ्नो विचारहरू यो भिडियोको कमेन्टमा लेखिदिनुहोला। त्यसमा यदि तपाईले पहिलोचोटि यो च्यानललाई हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई तपाईले ओनी कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब आजको विषयवस्तुतिर लागौँ। अब तपाईले यो सेटिङ आफ्नो मोबाइलमा गर्नको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा तपाईले एउटा एप्लिकेसन सर्च गर्नुहोला, प्रोक्सिमिटी लक अनलक भनेर। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल भइसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोला, एक्सेप्टमा टच गर्नुहोला यहाँ चाहिँ र त्यसपछि यहाँ चाहिँ हामीले ओके गरिदिनु पर्ने हुन्छ। तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले प्रोक्सिमिटी लक अनलक अफ रहेको छ, यसलाई चाहिँ टच गर्नुहोला र यहाँ चाहिँ स्विचलाई अन गरिदिनुहोला। ओके, अन गरिसकेपछि यहाँ चाहिँ तपाईले ब्याक गर्नुहोला, ब्याक गरिसकेपछि फेरि ब्याक गर्नुहोला अनि त्यसपछि यहाँ चाहिँ एक्सेप्ट गर्नुहोला। देख्न सक्नुहुन्छ एक्सेप्टमा टच गरिदिनु होला। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ यो एप्लिकेसनको। यहाँ तलतिर देख्न सक्नुहुन्छ एक्टिभेट रहेको छ, एक्टिभेटमा टच गर्नुहोला र त्यसपछि यस्तो प्रकारको तपाईले फिगर देख्न सक्नुहुन्छ, यस्तो प्रकारको फिचर देख्न सक्नुहुन्छ, पाँचवटा ट्रिक देख्न सक्नुहुन्छ प्रोक्सिमिटी सेन्सरको। यहाँ देख्न सक्नुहुन्छ स्क्रिनलाई अनलक गर्न सक्नुहुन्छ, स्क्रिनलाई लक गर्न सक्नुहुन्छ। त्यसरी नै स्क्रिनलाई लक र अनलक दुईटै फिचर पनि यसमा देख्न सक्नुहुन्छ। जस्तै तपाईले अनलक र लक गर्नको लागि यसमा सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ चाहिँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यो 2 नम्बरको देख्न सक्नुहुन्छ अटो स्टार्ट अन बुट भनेर, रिस्टार्ट गर्दाखेरि यहाँ चाहिँ अन गरिदिनु होला, अटोमेटिक यो चाहिँ एप्लाई हुन्छ। त्यस्तै नै यहाँ चाहिँ सेन्सिटिभिटी तपाईँले देख्न सक्नुहुन्छ, सेन्सर डिले भनेर 10%मा राखिदिनु होला यहाँ चाहिँ। ओके, र 10% राख्नु होला। त्यसपछि यहाँ चाहिँ तपाईँले टिकमा टच गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ लक अनलक छानिएको छ। अब होममा टच गर्नुहोला तपाईँले र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ स्क्रिन यहाँ चाहिँ लक भइसकेको छ, अफ भइसकेको छ। त्यस्तै नै यहाँ चाहिँ अन भइसकेको छ। यसरी तपाईँले मिलाउन सक्नुहुन्छ। त्यस्तै नै एप्लिकेसनलाई खोल्नुहोला र तपाईँले चाहनुहुन्छ कि तपाईँले आफ्नो मोबाइललाई पोकेटमा राख्नुहुन्छ भने अथवा ब्यागमा राख्नुहुन्छ भने अफ र अन होस् स्क्रिन भने तपाईँले यो चाहिँ पोकेट प्रोक्सिमिटी छान्नुहोला अथवा पोकेट या एक्सिलरेमिटर छान्नुहोला र यसरी तपाईँले यो सेटिङ आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। अब साथीहरू तपाईँले यो एप्लिकेसनलाई मोबाइलबाट अनइन्स्टल गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ बटन अनइन्स्टल, यहाँबाट तपाईँले अनइन्स्टल गर्न सक्नुहुन्छ। एप म्यानेजरमा गएर अनइन्स्टल हुँदैन, यहाँबाट अनइन्स्टल गर्न सक्नुहुन्छ तपाईँले आफ्नो मोबाइललाई। म चाहिँ क्यान्सल गर्छु। ओके, त्यसपछि तपाईँले यो एप्लिकेसनलाई यहाँ चाहिँ रिसेन्ट किजबाट नहटाउनु होला, नत्र काम गर्दैन। यसरी तपाईँले प्रोक्सिमिटी सेन्सरको प्रयोग गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।